श्री स्वस्थानी व्रतकथा। श्री स्वस्थानी माताको ध्यान। अष्टासु च दले स्वेषु मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्विकासाभा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथा चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागाको लरिया लिई चन्द्रज्योति नगरको पान पसलमा गई मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खान दिनका लागि यति धागाको पान देऊ भनी धागाको लरिया दिइन्। यस्तो सुनि बरही भन्दछ, हे गोमा बजै, पान एउटा पनि छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस्। बरैले यति भन्दै पानको भाँडाको ढक्कन उघारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखेर लज्जा र आश्चर्य मिश्रित भाव प्रकट गर्दै भन्न लाग्यो, हे बजै, मैले यस भाँडाको पान हिजै सबै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले आफ्ना घरमा आएका सप्त ऋषिको सत्कारका लागि भनेर तिनको नाम लिँदा यस्तो भएको हुन सक्छ। बराइले यति भन्दै लज्जाबोध गरी तपाईँको धागो लिन्न, यसले ऋषिहरूको सत्कार गर्नुहोला भनेर आधा आधा पान ल्वाङ र सुपारी समेत गोमालाई दियो। गोमा मनमा आनन्द मानी पान लिई ऋषिहरूलाई सत्कार गर्न उत्साहित हुँदै घर पुगिन्। उनी पुग्दा ऋषिहरूलाई घरमा नदेखी निकै चिन्तित भइन्। उनी विचार गर्न लागिन्, अरू केही नभए पनि पानले सत्कार गरौँला भन्ठानेकी थिएँ, म जस्ती दुखीका हातको पान खानु पर्ला भनेर हिँडेछन्, यस्तो हुनु मेरा लागि दुर्भाग्य हो। यसरी चिन्तित भएको केही समयपछि गोमाले हातमा कुचो लिई बढार्न लाग्दा सप्त ऋषिहरूले आफू बसेका पिर्का मुनि छोडेर गएका 7वटा सुनका कौडी भेट्टाइन्। त्यो धन पाएपछि गोमाले ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरिन्। उनी व्रत अवधिमा नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दथिन्। उनका घरमा कथा सुन्ने मानिस नभएकाले रात पर्ने बित्तिकै ओछ्यान, चर्खा, इँटा र धनु अगाडि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले घरमा गोमा एक्लै कराइरहेको सुनेर के भएको होला भनी आश्चर्य मान्दै उनको झुपडीको खरको भित्तो च्याती हेर्न लागे। त्यहाँ घरभित्र गोमा एक्लै कराइरहेको देखेर केटाकेटीहरूले सोधे, हे गोमा बजै, तिमीलाई के भयो, किन यसरी एक्लै कराइरहेकी? गोठाला केटाकेटीका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे केटाकेटी हो, मलाई केही भएको छैन, म त्यसै कराइरहेकी पनि होइनन्। मेरा घरमा सप्तऋषिहरू आएर हे गोमा, तिमी श्री स्वस्थानीको परमेश्वरीको व्रत गर, तिम्रा सबै दुःख नाश होलान् भनेर व्रतविधि समेत बताएर गएका थिए। त्यसै अनुसार म श्री स्वस्थानीको व्रत गरिरहेको छु। व्रतविधि अनुसार म अहिले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनिरहेकी छु। यस्तो कथा सुन्ने कोही मानिस भएनन् भने इँटा चर्खा आदिलाई सुनाउँदा पनि हुन्छ भन्ने व्रतकथाको विधान छ। मेरा घरमा कथा सुन्ने कोही नहुँदा यिनै इँटा चर्खा आदिलाई सुनाइरहेकी हुँ। यस्ता कुरा सुनि गोठाला केटाकेटीहरू गोमाले भनेको कथा सुन्न सधैँ उनका घरमा जान थाले। केटाकेटीहरूले दिउँसोको खाजाका लागि लगेको अन्न र जो सकेको धन पनि गोमाका घरमा लगेर दिन थाले। यस्तो गर्दा श्री स्वस्थानीको कथाको प्रभावले तिनीहरूका गाई बस्तुलाई घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र र धन उपलब्ध हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन गोमा सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घपात्र लिई यस प्रकार स्तुति गर्न लागिन्। हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गराउनुहोस्। बाबाको खोजीका लागि गएको मेरो पुत्र नवराज छिट्टै आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वर श्री महादेवले डमरू बजाउँदै दिनुभएको शराप पनि नाश गराइदिनुहोस्। हे जगदीश्वरी, फेरि म र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति प्रदान गरी परलोकमा हजुरका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, हजुरको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वर श्री महादेव, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग माता सरस्वती यिनले पनि नसकेको म जस्तीले कसरी सकुली। गोमाले यस्ता प्रकारले स्तुति गर्दै अर्घ्य दिई प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई 108 मध्ये 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेलीपुष्प, 8 पान, 8 कुड्का सुपारी र सगुन समेत यी मेरो पुत्र नवराजका लागि भनी अलग्गै राखी 100 रोटी आफूले फलाहार गरिन्। रात परेपछि ईश्वरीलाई सम्झी जागराम बसिन्। रात छिप्पिएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराजले घर बाहिर आइपुगेर आमा भनी बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर भित्र डाकिन्। उनले नवराजलाई बडो स्नेहका साथ सुमसुम्याउँदै, हे बाबु, तिमीलाई सन्चै छ, अनि तिम्रा बाबाको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएका पिता गङ्गाका तीरमा ऋषिका आश्रममा पुगी गङ्गा स्नान गरी नित्य पूजाका लागि रुख चढी फलफुल टिप्न लाग्दा रुखको हाँगो भाँची रुखबाट खसी स्वर्गवासी हुनुभएछ। यो खबर मैले त्यहाँ आश्रममा बसेका वृद्ध ब्राह्मणबाट प्राप्त गरेँ र रुख मुनि गएर हेर्दा हाडखोरहरू मात्र बाँकी रहेछन्। ती सबै बटुली गङ्गामा लगी संस्कार गरी काज क्रिया गरेँ। त्यसपछि घरको दुःख सम्झी केही धन कमाई जान्छु भन्ने विचारले सहर पसी राजाको सेवा गरेँ। राजाले केही धन दिए र आज तपाईँको चरणमा आई दर्शन पाएँ। पुत्र नवराजबाट पतिवियोगको खबर सुनेर शोकाकुल हुँदै गोमा भन्दछिन्, निर्विवेकी विधाताले 7 वर्षको उमेरमा 70 वर्षका बुढासित मेरो विवाह गरायो। त्यसमाथि यति चाँडै यस्तो यौवनमा पतिवियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न जानुभएका तपाईँले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुहुन्छ मलाई पनि त्यहीँ लग्नुहोस्। गोमा यति भन्दै निकै शोकमग्न भई अनेक तरहले विलाप गर्न लागिन् र रुँदै मूर्छा परिन्। केही समयपछि चेत आएर पुनः शोक गर्न लागिन्। यस्तोदेखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र एक फेर सबैले मर्नुपर्छ। त्यसैले शोक नगर्नुहोस्। मेरो मुख हेरेर चित्त बुझाउनुहोस्। तपाईँकी बुहारी कहाँ छिन्? यतिका दिनसम्म तपाईँहरूले कसरी गुजारा गर्नुभयो? अहिले तपाईँ यस बेलासम्म नसुती के गरेर बस्नुभएको हो? यहाँ चन्दन, धूप, दीप आदिको नाना सुगन्ध फैलिएको छ। के काम गर्नुभएको आज्ञा गर्नुहोस्। नवराजका यस्ता कुरा सुनि गोमाले चित्त बुझाई, हे बाबु, कति थकाइ लागेको होला, भोक पनि लागेको होला, पहिले खानेकुरा खानुपर्छ भनी खाना खुवाइन्। त्यसपछि गोमा भन्दछिन्, हे बाबु, तिमी गएको 2 दिनपछि तिम्री पत्नी पनि माइत गइन्। उनले तपाईँका पुत्र आएपछि मलाई लिन पठाउनु भनेकी छिन्। हे बाबु, त्यसपछि एक्लै विरक्तिएर दिन काटिरहेकी थिएँ। सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरी गए। ऋषिहरूले बताए बमोजिम मेरो पुत्र चाँडै आइपुगोस् भन्ने कामनाका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत गरी आजको रात जागराम बसिरहेकी छु। हे बाबु, अब म तिमीलाई श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एक चित्त भई सुन। यति भन्दै गोमाले रातभर कथा सुनाइन्। उज्यालो भएपछि नवराज भन्दछन्, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु। यति भनी नवराज गङ्गा स्नान गर्न गए। त्यहाँ स्नान सन्ध्या र तर्पण गरी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर भन्न लाग्नुभयो।
हे नवराज, तेरी आमाले गरेको व्रतका प्रभावले हामी खुसी भयौँ, त्यसैले अब तँलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ। अब तँ त्यहाँ जा, हामी हात्तीमा प्रवेश गरी तँलाई नै राज्याभिषेक गरौँला। हरिहरबाट यस्तो वरदान पाएपछि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ, मालास्थि मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ, मेघाद्रिराजप्रभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीशैलजावल्लभौ। अर्थात् हे हरिहर, हातमा शङ्ख र खप्पर लिनुभएका, वनमाला र अस्थिमाला धारण गर्नुभएका, द्वारका र श्मशानमा निवास गर्नुभएका, गरुड र साँडे वाहन भएका, दुई र तीन आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ मथन गर्नुभएका, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता हे विष्णु, हे शिव, हजुरहरूले मेरो पाप हरण गरिदिनुहोस्। हे हरिहर, हजुरहरूले अनाथ भइरहेको ममाथि दया गरी दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको पनि सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने पाप पुण्यका साक्षी भएका यस्ता तपाईँ दुवैलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के सामर्थ्य होला। सधैँ तपाईँहरूको भक्तिमा मेरो चित्त लागोस्। नवराजले यस्ता तरहले हरिहरको स्तुति गरे। हरिहर पनि अन्तर्धान हुनुभयो। हरिहरको दर्शन पाएपछि नवराज सूर्य जस्तै तेजिला भई घर आए। गोमा आफ्नो पुत्र नवराजलाई पहिलेको भन्दा बढी तेजयुक्त देखि भन्दछिन्, हे पुत्र, तिमीलाई आज मैले किन यस्तो तेजिलो भएको देखि? मेरा आँखा तिर्मिराएर हो कि मनमा भ्रान्ति भएर हो? मैले त तिमीलाई देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देखेँ। आमाका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे आमा, आज मैले गङ्गा स्नान गरी हरिहरको पूजा गरेपछि गङ्गाबाट हरिहर प्रत्यक्ष हुनुभयो र मलाई लावण्य देशको राजा हुने वरदान दिनुभयो। भगवान हरिहरका कृपा र हजुरका तपस्याले म यस्तो तेजयुक्त भएको हुँ। नवराजका यस्ता कुरा सुनि गोमा खुसी हुँदै भन्दछिन्, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। गए राति नै तिमी आइपुग्यौ। तिमीलाई प्रसाद राखिदिएकी छु, लाऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्। तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ। गोमाले यति भन्दै श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन्। हरिहर भगवानका कृपाले तिमी लावण्य देशको राजा हौ भनी आशीर्वाद पनि दिइन्। आमाले दिएको प्रसाद लिए हवस् भन्दै आमाका चरणमा प्रणाम गरी नवराज लावण्य देशतर्फ प्रस्थान गरे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतो नाम चतुर्विंशोऽध्यायः। पुष्पाञ्जलिः। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गौ। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।